हेलो साथीहरू, नमस्ते। आजको यो भिडियोमा चाहिँ तपाईहरुलाई मैले पोल्यान्डको भिजा किन नेपालीहरूको त्यति धेरै सक्सेस हुँदैन, रिजेक्ट आउँछ, त्यसको बारेमा तपाईहरुलाई थोरै बताउनेछु। भिजा पनि रिजेक्ट हुन्छ एम्बेसीबाट, त्यसको साथसाथै कम्पनीबाट वर्क पर्मिट निकाल्नलाई पनि केही समय टाइम लाग्ने, केही अलिकति अरूको तुलनामा केही धेरै टाइम लाग्ने, अथवा कम्पनीले पनि नेपालीहरूलाई त्यति राम्रोसँग सजिलोसँग वर्क पर्मिट इस्यु नगराउने जुन समस्या रहेको छ, यो वास्तवमा के कारणले हुन्छ मैले तपाईहरुलाई बताउन गइरहेको छु। अरू कन्ट्रीहरूको कुरा गर्ने हो भने नेपालीहरू भन्दा बित्तिकै गोर्खालीहरू भनेर, जस्तो कतारको त एम्बेसीले नै लेखेको छ, आफ्नो जुन वेबसाइटमा, दूतावासको वेबसाइटमा नै लेखेको छ कि नेपालीहरू चाहिँ एकदम महान हुन्छन्, उनीहरूले राम्रोसँग जुनसुकै कामहरू गर्छ भनेर चाहिँ उनीहरूले वेबसाइटमा नै लेखेको छ, त्यति सम्मान गर्छ। तर भने पोल्यान्डमा चाहिँ किन नेपालीहरूको लागि भिजा लाग्ने चान्सेस पनि अलिकति कम रहेको छ, त्यसको साथसाथै कम्पनीले पनि किन नेपालीहरू भने पछाडि वर्क पर्मिटहरू नदिने गर्छ, यसको बारेमा चाहिँ मैले तपाईँहरूलाई बताउनेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु, सब्सक्राइब गर्न नबिर्सनुहोला र nepalidemand.com वेबसाइटलाई पनि भिजिट गर्न नबिर्सनुहोला। त्यहाँनिर मैले थुप्रै देशको जब डिमान्डहरू अपलोड गरिरहेको हुन्छु। प्लिज nepalidemand.com तपाईँहरूले दैनिक रूपमा भिजिट गर्नुहोला। जुन जब तपाईँलाई सुइटेबल लाग्छ त्यो जबमा तपाईँहरूले क्लिक गरेर तपाईँहरू म्यानपावर समक्ष कन्ट्याक्ट गरेर एप्लाई गर्न सक्नुहुन्छ। साथीहरू, पोल्यान्डको वर्क पर्मिट कम्पनीले के कारणले गर्दा नेपालीहरूको लागि इस्यु गर्दैन त्यसको बारेमा म तपाईँहरूलाई पहिला बताउन गइरहेको छु। नेपालीहरू भनेको यहाँबाट पोल्यान्ड गइसके पछाडि त्यहाँनिरबाट अर्को कन्ट्रीहरूको लागि धेरैजनाहरू कम्पनी छोडेर भाग्ने गर्नुहुन्छ। कम्पनी छोडेर भाग्न नमिल्ने भन्ने होइन, तर एउटा सर्टेन पिरियड हुन्छ, एटलिस्ट एक वर्ष अथवा जति कन्ट्र्याक्ट रहेको छ त्यो कन्ट्र्याक्ट सकिए पछाडि कम्पनीले भिसा रिन्यू गर्नुभन्दा अगाडि तपाईँहरू कम्पनीलाई इन्फर्म गरेर तपाईँहरू त्यसरी छोड्नुभयो भने चाहिँ केही समस्या पर्दैन। तर गएको एक महिना बित्न नपाउँदै, दुई महिना बित्न नपाउँदै साथीहरू रातारात पासपोर्टहरू अब आफ्नो साथमा नै हुन्छ, उहाँहरू रातारात कम्पनी छोडेर पोर्चुगल, त्यसको साथसाथै फ्रान्स, जर्मनीतिर सिफ्ट हुनुहुन्छ, जसको कारणले गर्दा कम्पनीलाई लस्ट हुने गर्छ। कम्पनी भनेको तपाईँहरूलाई अब एक्स्ट्रा मान्छेहरू पालेर राखेको हुँदैन। तपाईँहरू एकजना, दुईजना, तिनजना जाँदा बित्तिकै कम्पनीमा जुन तपाईँले गर्नुपर्ने काम थियो, जुन तपाईँको टास्कहरू रहेको थियो, डेली टास्क, त्यो काम पेन्डिङमा रहन्छ, त्यो काम कम्पनीमा हुँदैन, जसको कारणले गर्दा कम्पनी लस्टमा जान्छ। र अन्य मुलुकको कुरा गर्ने हो भने जस्तो फिलिपिन्स भयो, त्यस्तै इन्डिया भयो, पाकिस्तानहरू भयो, श्रीलङ्का भयो, यी अरू विभिन्न कन्ट्रीहरूबाट गएको मान्छेहरू भने त्यहाँनिर अलिकति केही लामो समयसम्म बढी टिक्ने गर्छ। त्यो भएको कारणले गर्दा पनि अरू मान्छेहरूलाई भिसा दिएर, सरी, वर्क पर्मिटहरू इस्यु गराएर नेपालीहरूको लागि वर्क पर्मिट इस्यु गराउन अलिकति कम्पनी नमान्ने गर्छ। यो एउटा एकदमै रियल फ्याक्ट रहेको छ। कतिपय साथीहरूलाई यो हावादारी कुरा जस्तो लाग्न सक्छ। अब यो जसले यो सेक्टरमा काम गर्नुभएको छ, जसले यो सेक्टरमा अलिकति डिपली रिसर्च गर्नुभएको छ, उहाँहरूलाई मात्रै थोरै केही नलेज हुने गर्छ। त्यसको साथसाथै अर्को पनि एउटा महत्त्वपूर्ण कारण रहेको छ, त्यो हो नेपालबाट जब भिसा एप्लाई गर्दाको लागि एम्बेसीमा अपोइन्टमेन्ट डेट मिल्न एकदमै गाह्रो रहेको छ भने अन्य मुलुकहरूको कुरा गर्ने हो भने नेपालको जस्तो एम्बेसीमा भिजा अपोइन्टमेन्ट लिनको लागि ट्राफिकको झन्झट बेहोर्नु पर्ने त्यस्तो समस्या हुँदैन। अन्य मुलुकहरूबाट एप्लाई गर्दा जस्तो इन्डिया, त्यसको साथसाथै अन्य विभिन्न फिलिपिन्सहरू भयो, त्यो बाहेकका विभिन्न अरू जति पनि कन्ट्रीहरू छन् ती कन्ट्रीहरूमा भिजा एप्लिकेसन सबमिट गर्नको लागि एम्बेसीमा जस्तो हामीहरूले 2-3 महिना देख्नु अगाडिबाट डेट लिन कोसिस गर्दा पनि एम्बेसीमा डेट नमिलिरहेको हुन्छ न्यू दिल्ली एम्बेसीमा, त्यस्तो समस्या चाहिँ त्यहाँनिर हुँदैन। जसको कारणले गर्दा कम्पनीले वर्क पर्मिट इस्यु गराइसके पछाडि नेपालीहरू भने एम्बेसीको डेटको लागि पनि अझ 4-5 महिना पेन्डिङमा वेटिङमा बस्नुपर्ने हुन्छ, जसको कारणले गर्दा कम्पनीलाई उता मान्छे चाहिएर वर्क पर्मिट इस्यु गराएको अवस्थामा मान्छे कम्पनीमा टाइममा पुग्दैन, जसको कारणले गर्दा कम्पनीमा जुन भ्याकेन्सी रहेको थियो त्यो भ्याकेन्सीमा अरू मान्छेहरूलाई हाल्नुपर्ने अवस्था आउन सक्छ। भने अरू देशको कुरा गर्ने हो भने अरू देशमा वर्क पर्मिट इस्यु भइसके पछाडि त्यसको 1-1.5 महिनाभित्र मान्छे एम्बेसी भइगरी भिसा लागेको मान्छे कम्पनीमा पुगिसक्छ भने नेपालबाट मान्छे पोल्यान्डमा पुग्नको लागि 3-4 महिना कमसेकम लाग्ने गर्छ वर्क पर्मिट इस्यु भइसके पछाडि। यो पनि एउटा मेन कारण रहेको छ जसको कारणले गर्दा कम्पनीले नेपालीहरूको लागि त्यति सजिलोसँग वर्क पर्मिट इस्यु नगराउनुको। र यहाँनिर चाहिँ म अब तपाईँहरूलाई थोरै एम्बेसीले के कारणले गर्दा भिजा रिजेक्ट गरिदिन्छ त्यो पनि बताउन गइरहेको छु। एम्बेसीले भिजा रिजेक्ट गर्नुको कारण पनि त्यही नै रहेको छ। नेपालीहरू अलिकति गइसके पछाडि भाग्ने, कम्पनी छोड्नेहरू, त्यो समस्याहरू बढिरहेको कारणले गर्दा नेपालीहरूलाई अलिकति बढी मात्रामा उनीहरूले हेर्ने गर्छ। स्टुडेन्ट भिसाको कुरा गर्ने हो भने पनि त्यही रहेको छ, वर्क भिसाको कुरा गर्ने हो भने पनि त्यही रहेको छ। पोल्यान्डको कतिपय युनिभर्सिटीहरू त ब्ल्याक लिस्टमा पनि समथिङ परेको छ भन्दा सुनेको थिएँ मैले एकचोटि। नेपालीहरू 200-300 जना एकैचोटि युनिभर्सिटी छोडेर भागेको, त्यहाँ लफडा गरेको, के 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 भन्ने कुराहरू रहेको थियो। अब त्यो एक्ज्याक्टली मलाई त्यसको बारेमा चाहिँ थाहा भएन। मैले यो समथिङ कतै न्युजमा सुनेको थिएँ, पढेको थिएँ। त्यो भएको कारणले मैले थोरै तपाईँहरूलाई भनेको। लफडा गर्ने, त्यसको साथसाथै कम्पनी छोड्ने, युनिभर्सिटीहरू छोड्ने, त्यो कारण, त्यो प्रवृत्तिहरू नेपालीहरूमा अलिकति धेरै भएको कारणले गर्दा एम्बेसीले पनि नेपालीहरूलाई भिसा दिनको लागि त्यति सजिलोसँग मान्दैन। अरू देशहरूबाट मान्छेहरू 15-20 दिनभित्रमा एम्बेसी भइगरी उनीहरू चाहिँ पोल्यान्डको लागि फ्लाइट गरेर जाने गर्छ भने नेपालबाट टाइम पनि धेरै लाग्ने, त्यो कारणहरू रहेको हुनाले गर्दा नेपालीहरूलाई भिजा साथै वर्क पर्मिट पोल्यान्डले त्यति सजिलै नदिने गर्छ। साथीहरू, यसको साथसाथै पोल्यान्डको वर्क पर्मिट केही महँगो पनि हुने गर्छ, जसको कारण रहेको छ कम्पनीले वर्क पर्मिट इस्यु गराउन मान्दैन र एजेन्टहरूले कम्पनीको जुन मान्छेहरू रहेको छ म्यानेजिङ लेभलमा, जुन सुपरभाइजर म्यानेजरहरू रहेको छ, जुन एडमिन डिपार्टमेन्टहरू रहेको छ, त्यहाँनिरको मान्छेहरूलाई अलिकति पैसाहरू दिएर वर्क पर्मिट इस्यु गराइदियो भनेर त्यसरी पेमेन्ट गर्नुपर्ने कन्डिसन पनि हुने गर्छ र त्यो भएको कारणले गर्दा वर्क पर्मिट पनि महँगो हुने गर्छ। यी विभिन्न कारणहरूले गर्दा नेपालको लागि, नेपालीहरूको लागि पोल्यान्डको भिसा लाग्ने चान्सेस पनि थोरै रहेको छ। एम्बेसीले पनि भिसा दिन मान्दैन, त्यसको साथसाथै कम्पनीले पनि वर्क पर्मिट इस्यु गराउन मान्दैन र वर्क पर्मिटको पनि पैसा धेरै लाग्ने, महँगो हुने, खर्चिलो हुने गर्दछ। साथीहरू, मैले सम्पूर्ण कुराहरू सेयर गरिसकेको छु तपाईँहरूलाई। यदि भिडियोहरू मनपर्छ भने प्लिज एउटा लाइक गर्न नबिर्सनु होला, एउटा कमेन्ट गर्न नबिर्सनु होला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि आफ्नो ठाउँ एकचोटि कमेन्ट गर्न नबिर्सनु होला। कहाँ कहाँबाट मेरो भ्युवर्सहरू हुनुहुन्छ मलाई थोरै जान्न मन लागिरहेको छ। आफ्नो लोकेसन, आफू कहाँनिरबाट बोल्दै हुनुहुन्छ कमेन्ट डाउन गर्नुहोला र nepalidemand.com वेबसाइटलाई पनि भिजिट गर्न नबिर्सनु होला। म तपाईँहरूमाझ अर्को नयाँ भिडियोमा उपस्थित हुनेछु। धन्यवाद।